बेला छिनभरमै चमत्कार गर्नुभएको छ दर्शक महानुभाव। यहाँ आउने जति पनि हुनुहुन्छ उहाँहरूको एउटै मात्र यो छ कि हामीले देशको लागि केही दिउँ। ल
कि उहाँ चाहिँ जिउँदो भगवान् हो।
कति दुःख खट्यो खट्यो नि हजुर। अब हामीले चाहिँ यहाँ नभनी दिन पनि नभनी
हजुर हजुर, भनेपछि हिजोको दिनमा यहाँ चहलपहल के थिएन, अहिले चहलपहल छ, विकास पनि ल्याइदिनु भयो।
त्यो भोट माग्ने बेलामा मात्रै नमस्ते गर्दै घर घरी आयो, त्यसपछि चाहिँ नि वास्तै नगर्ने भयो।
हजुर, यो बेला यो मौका यो अवसर हामीले गुमाउनु हुँदैन
एकदम ठिक, खुसी लाग्छ।
है।
हामीले त कति पैसा तिरेर बनाएको बाटो खल्डा र खुल्डी छ, यसरी नै गर्न पाए त हामी अझ खुसी छौँ नि।
गर्न त
अब अर्को उयसमा 84मा नि उठ्नुभयो भने, जेमा उठ्नुभयो भने उहाँलाई नै भोट मेरो चाहिँ।
हो, कहीँ जाँदैन, हल्लिँदैन।
मेरो परिवारबाट।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। बहुभाषिक पाठशालाको अगाडिपट्टिको ड्रेन प्लम कङ्क्रिट वालको श्रमदान भइरहेको दृश्य तपाईँहरूको माझमा देखाउन आइपुगेको छु। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला
Ready mode. Line in. You disconnect Bluetooth mode.
बृहत रूपमा श्रमदान भइराखेको छ दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आज बिहिबार दुईवटा लाइन हामी देख्दैछौँ यहाँनिर। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी छौँ यति बेला यो बहुभाषिक पाठशालामा, जहाँ ड्रेन निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। आज तेस्रो दिन हो, शनिबार अनि मङ्गलबार, त्यसै गरी आज बिहिबार तेस्रो दिन। यसलाई जति छिटो सक्दो सक्ने प्लानमा यति बेला मेयर साहब हुनुहुन्छ र आम जनताहरू हुनुहुन्छ र यो संरचनालाई छिटोभन्दा छिटो सक्नको लागि पनि यति बेला यहाँका स्थानीय श्रमदाताहरू लागि परिराख्नु भएको छ भने अहिले भने चाहिँ यहाँ खाजा खाने अथवा चिया खाने कामको लागि चाहिँ अथवा चिया खानको लागि यति बेला केही श्रमदाताहरूलाई चाहिँ आह्वान गरिसक्नु भएको छ, तल गइराख्नु भएको छ, काम गरिराख्नु भएको छ।
ठिक छ हजुर। हजुर, हाम्रो गाउँ बन्दैछ।
हजुर, तपाईँहरूको गाउँ हो यो?
हजुर
ए तपाईँहरू यहीँको हो है?
हजुर,
ओहो, ल हजुरको शुभ नाम?
मानबहादुर पाँचकोटी।
ओहो, भनेपछि तपाईँहरूको घर अगाडि विकास हुँदैछ, कस्तो लागेको छ दाजु?
हजुर, ठिकै छ हजुर, राम्रै छ।
राम्रै छ।
श्रमदानबाट बन्दैछ, राम्रै लाग्दैछ।
हजुर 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 हजुर। यति छिटै बन्छ होला भन्ने कुरा थाहा थियो कि थिएन? तपाईँहरूले माग राख्नु भएको थियो कि?
हामीले माग राखेको थिएन,
हजुर
अब आउँछ भनेर चाहिँ भन्नुहुन्थ्यो, बन्छ भन्नुहुन्थ्यो, तर कहिले बन्छ बन्छ भनेर भन्नुहुन्थ्यो, तर
भन्नुहुन्थ्यो।
तर बनिहाल्यो।
छिटै हुने भयो।
ओहो, भनेपछि के छ तपाईँहरूले अरू ठाउँ त बाटोको लागि केही पैसा तिर्नुपर्छ, तपाईँहरूले परिराख्दैछ?
हो, तिरेका पनि छौँ।
यहाँ चाहिँ तिर्नु भएको छ कि छैन?
अब यो पल्लोपट्टि बन्द हुँदी अब हामी यताको मान्छेले 3 दिन काम पनि सघाएको, अनि 1000 रुपियाँ घरकोले तिरेका छौँ।
यहाँ चाहिँ
यहाँ चाहिँ अहिले हामीले तिर्नु परेको छैन होइन,
तिर्नु परेको छैन है। ओहो, कस्तो लाग्छ त हाम्रो मेयर साहब उहाँसँगै तपाईँहरू काम गरिराख्नु भएको छ?
राम्रै लाग्छ हजुर। अहिलेको मेयर साहब हाम्रो राम्रै हुनुहुन्छ। अब उहाँले जे होस् एउटा श्रमदानबाट धेरै ठाउँमा विकसित गर्दै हुनुहुन्छ।
उहाँले थाहा छ हजुरलाई?
हजुर, हजुरलाई थाहा छ एक दुईवटा कुरो। अब सबै ठाउँ त हामी पनि घुम्नु पुगेको छैन, तर उहाँले जे होस् आफ्नो नेपाललाई राम्रै बनाऊँ भन्दै हुनुहुन्छ।
ओहो, कोही मेयर अहिलेसम्म तपाईँहरूसँगै यसरी काम गर्नुभएको थियो?
कसैले पनि गरेको छैन। कुनै मेयर चाहिँ के
वडा अध्यक्षज्यू
वडा अध्यक्षले चाहिँ गर्दै थियो पहिला, या
कसले गर्नुहुन्थ्यो सँगै काम, यसरी लेबरको काम?
अब यसरी लेबरको काम
तपाईँहरूले दिनुभएको जति पनि हुनुहुन्छ नि भोट पाएका नेताहरूले कसैले काम गर्थे यसरी?
उहाँले गर्ने चाहिँ एउटा गरेनन् हजुर।
कसैले गरेन? वडा सदस्यले चाहिँ गर्दै होलान्
वडा सदस्यले चाहिँ,
कि चिन्नुहुन्न?
वडा सदस्य त्यति राम्ररी चिन्दिनँ हजुर।
चिन्दिनँ, टेरेलाई सकिएको नि कुरा होइन। ल दिदी हुनुहुन्छ यहाँनिर, दिदी पनि यहीँको स्थानीय हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरू यहाँ म्याक्सिमम् आज जुट्नु भएको रहेछ है।
हजुर
ओहो, अब ड्रेन बन्दैछ, विकास हुँदैछ तपाईँहरूको अगाडि, हामी पनि लाग्नुपर्छ, श्रम गर्नुपर्छ भनेर लाग्नुभयो।
हजुर हजुर हजुर।
कसैले आह्वान गर्नुभयो गर्नु भएन?
होइन,
आह्वान गर्नु भएन? तपाईँहरू आफै थाहा पाएर आउनुभएको?
यस्तो यस्तो चाहिँ भन्नुभएको थियो हिजो चाहिँ, अब सबैजना तल जाने, अब यस्तै भनौँ न, अब यस्तै सहयोग गर्ने भनेर भन्नुभयो, त्यही भएर अनि हामीहरू चाहिँ आएको यतै हो हाम्रो।
ए जानुपर्छ है भन्ने हल्ला चाहिँ थियो।
हजुर, यतै हो हाम्रो गाउँ।
आज प्राय प्राय यहाँको स्थानीयहरू सबै आउनु भएको छ,
हजुर, कतिपय धेर जसो आउनुभएको होला हौ।
धेरै जस्तो आउनु भएको छ, भ्याउने जति आउनु भएको छ, नभ्याउने जति आउनु भएको छैन।
हजुर हजुर हजुर। अब नभ्याउने त अब बाहिर काममा पनि जानुपर्ने हुन्छ,
पर्यो पर्यो। ओहो
अनि भ्याउनेहरू चाहिँ सबैजनै अब दिदीबहिनीहरू पनि सबैजना अब आउनुभएकै छ, आएकै छन्।
के गर्नु हजुर, घर मात्रै छ, कमाएरै खानु पर्यो होइन।
ओहो, कस्तो लाग्छ त हाम्रो मेयर साहब तपाईँहरूले त यसरी काम गराइराख्नु भएको छ,
मेयर साहब त हाम्रो मेयर साहब त नि एकदम भगवान
थपक्कै विकास गरिदियोस् भन्ने छ नि त।
बाहिरको अनुहार देख्नु नै गाह्रो भयो त हौ।
भगवान लाग्छ मलाई, भगवान लाग्छ साँच्चै मलाई भगवानै लाग्छ।
भगवान लाग्छ? कसरी कसरी चाहिँ?
किनभने अहिलेसम्म अब यस्तो अब मेरो अहिले यो उमेर भयो, अहिलेसम्म कसैले पनि यसरी गरेको देखेको पनि थिएन। पहिला पहिला पनि अब हाम्रै अब राई भाइहरू अब कति मेयरहरू हुनुभयो होइन, तर कसैले केही गर्नु भएन।
ओहो, हजुर,
तर अहिले चाहिँ अब हाम्रो हर्क सरले चाहिँ होइन, बिचरा उहाँ आफै स्वयं खटेर उहाँले बिचरा उहाँको अब भिडियोहरू त अब भिडियोमा त म हेरेको हेरेकै गर्थेँ उहाँलाई होइन, तर रियलमा पनि मैले पोहोरको साल एकचोटि देखेको थिएँ।
हजुर,
अनि अब अहिले चाहिँ मैले
सँगै उहाँसँगै काम गर्ने मौका मिल्यो है, उहाँसँगै काम गरिराख्नु भएको छ।
हजुर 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 हजुर, उहाँसँगै काम गर्नु पाउँदा मलाई एकदम खुसी लाग्छ, राम्रो लाग्छ मलाई चाहिँ, किनकि भगवानै लाग्छ क्या उहाँलाई चाहिँ।
हजुर हजुर,
यस्तो त कसैले पनि गर्नु भएको थिएन नि त, अहिलेसम्म कसले चाहिँ गर्नुभएको थियो त खै।
थिएन है,
अहिले चाहिँ धेरै राम्रो।
अहिले अब 67
अब हामीले जस्तो अब यो नौलो बस्ती भनेपछि अब कतिपयले अब यो टोललाई अब राम्रो मान्दैन थियो होइन,
मान्दैन थियो।
घर अगाडि
अनि अहिले अब सबैले अब यहाँनिर हाम्रो कति सुविधा भएको छ, अब यस्तो यस्तो अब सबै यहाँ राखिदिनु भयो।
राम्रै लागेको छ हजुर। अब अरू
ओहो, ओ
अब हाम्रो भनौँ न टोलको पनि एउटा भनौँ न जग्गाको पनि अब मूल्याङ्कन पनि
पैसा तिर्नु परेको छ,
बढ्यो,
बढ्ने भयो, राम्रो पनि।
श्रमदानबाट
सहरीकरण भयो।
हजुर
हिजोको दिनमा चाहिँ यहाँनिर आएर चाहिँ लागोस् दुर्व्यसनीहरू आएर बस्ने अखडा रहेछ यो, होइन
हजुर, त्यो अहिले कति राम्रो, अहिले कति राम्रो भएको छ नि।
आफ्नै लागि गर्नु पर्यो नि त हजुर। आफ्नो गाउँ आफै बनाऊँ भन्ने त
है,
पहिला त एकदम अब डेन्जरै भनौँ न यो ठाउँ त,
एउटा आभा नै छ होइन र?
डेन्जरै, कोही पनि आइपुग्दैन थियो होला नि यहाँ, होइन?
हो
कस्तो के यो त भनौँ न एकदम लास्टै मलाई नै डर लाग्थ्यो क्या यहाँनिर त पहिला।
बन्ने
म पनि यहाँ भर्खरै भनौँ न भयो 8-9 वर्ष भयो म आएको यो टोलमा,
ओ भयो, हो,
हो नि हजुर।
मनै पर्दैन थियो। तर अहिले चाहिँ अब हाम्रो अब भनौँ न अब हाम्रो मेयर सरले गर्दाखेरि अब सबै सुविधा राम्रो भइरहेछ।
रमाइलो धेरै मान्छे छ भेला हुँदा होइन। एक्लो बस्नु र धेरै परिवारमा
हजुर हजुर,
त्यही भएर म चाहिँ उहाँलाई चाहिँ भित्रै मेरो हृदयदेखि नै उहाँलाई चाहिँ होइन कोटी कोटी अब होइन नमस्कार।
बस्नुमा धेरै अन्तर छ हो नि हजुर। हजुर एकदम
मलाई चाहिँ उहाँ चाहिँ म भगवानै मान्छु क्या उहाँलाई चाहिँ, साँच्चै
भगवानै भगवान्
यहीँमा गाउँ यही हो।
भगवान्को सेकेन्ड रूप। अब भगवान् त भगवान् अब देखिएको छैन होइन, भगवान् छ भन्ने त, तर हजुर जिउँदो भगवान्।
छैन छैन, जिउँदो भगवान् भनौँ न, होइन?
मलाई बोल्न अलिक आएन कि, उहाँ चाहिँ जिउँदो भगवान् हो।
कति दुःख खट्यो खट्यो नि हजुर। अब हामीले नै यहाँ राति रात नभनी दिन पनि
हजुर हजुर, भनेपछि हिजोको दिनमा यहाँ चहलपहल के थिएन, अहिले चहलपहल छ,
अबै
नभनी जाली
विकास पनि ल्याइदिनु भयो।
अहिले त कति हजुर खटिराख्नु भएको छ अहिले त कति राम्रो।
उहाँ आफै खटिराख्नु भएको छ, फेरि दोस्रो र फुस्रे भएर खटिराख्नु भएको छ।
अनि
कोही मेयर थिए यस्ता?
कसले गर्नुभयो खै, कसले गर्नुभयो, कति मेयरहरू आउनुभयो, कसले गर्नुभयो खै, कसैले पनि यस्तो गर्नुभएको थिएन। त्यो भोट माग्ने बेलामा मात्रै नमस्ते गर्दै घर घरी आयो, त्यसपछि अनि वास्तै नगर्ने भयो।
अच्छा, भोट माग्दाखेरि त फेरि के के नै है।
घरै पछि हाम्रो हर्क सर त उहाँ त साँच्चै भगवानै हो क्या, जिउँदो भगवान्। अहिले एकछिनमा
हुन्छ दिदी, धेरै धेरै धन्यवाद। हजुरको नाम?
मेरो कविता राई।
कविता राई। ल ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला स्थानीयहरूको धेरै यहाँ आजको दिनमा उपस्थिति मैले देखिरहेको छु। स्थानीयहरू आफै पनि यति बेला चेतनाको हिसाबले निकै नै माथि उठ्नु भएको जस्तो मलाई लाग्यो, किनभने घर अगाडि हाम्रो संरचना बनिराखेको छ भनेदेखि किन नआउने त, किन श्रम नगर्ने भन्ने खालको एउटा उहाँहरूको सोच भर्खरै मैले थाहा पाएँ। दर्शक महानुभाव, पक्कै पनि आफ्नै घर अगाडि विकास हुँदै गर्दाखेरि हामी यो बेला, यो मौका, यो अवसर हामीले गुमाउनु हुँदैन। हामीले जति सकियो, जति हामीले गर्यो त्यति छिटो सम्पन्न पनि हुन्छ होइन। हामीले दुःख त्यति कम पाउँछौँ। मेयर साहब आएर त यसरी गरिराख्नु भएको छ। यो बाटोलाई चाहिँ हामीले यति छिटो बन्छ भन्ने कुरा पनि हामीलाई थाहा थिएन होइन। उहाँ आएर चाहिँ बनाइदिइराख्नु भएको छ। हिजोको दिनमा यो ठाउँ डरलाग्दो ठाउँ थियो भनेर पनि भन्नुहुन्छ। उहाँ आएर यसरी बनाइदिनु भयो, भगवानै जस्तो लाग्छ मलाई त भनेर भन्नुहुन्छ। दिदी नमस्ते, यहाँ स्थानीय हुनुहुन्छ है?
नमस्कार। म चाहिँ यहाँभन्दा नि अलिक पर जोरसोफाको एखा भवन छेउको हो।
जोरसखुवाको हुन्छ। ए अह, सोह्रै
सोह्र चाहिँ सोह्रै हो।
सोह्र चाहिँ सोह्रै हो।
सोह्रै हो।
हजुर।
कसैले बोलाए?
होइन, म त मेयरको उयो हेरिरहन्छु, अनि त्यही भएर अस्ति पनि आएको थियौँ, अनि आज पनि रहेछ भनेर चाहिँ आएको।
हजुर।
नानीहरू स्कुल पठाइवरी
तपाईँको ज्यान चाहिँ श्रम गर्ने नै रहेछ है अलिक होइन?
श्रम गरेर छ। अब अन्त त टाढा हुन्छ नि त, टाइम हुनु पर्यो।
अह ओहो,
अब
कस्तो लाग्छ यो श्रम गर्दाखेरि दिदी
एकदम ठिक, खुसी लाग्छ।
है?
हामीले त कति पैसा तिरेर बनाएको बाटो खल्डरा खुल्ली छ, यसरी नै गर्न पाए त हामी अझ खुसी छौँ नि,
हो नि। अनि
गर्न तयार हो?
तयार छौँ।
तयार हो।
अनि त्यही भएर चाहिँ
भ्याइ नभ्याइ तयार हो,
ओहो, भ्याइ नभ्याइ त तयार हो है।
तयार घर सोध्दै।
तपाईँ यहीँको स्थानीय हो?
हो, यहीँको हो नि।
कुन घर हजुरको?
मेरो घर चाहिँ यहाँ पुलमा हो।
पुलमा छ?
पुलदेखि अलिक माथितिर पसलमा हो।
ए तल रहेछ होइन?
हजुर, र पनि अब आफ्नै त हो यो।
ओहो हजुर, हेर्नुहोस् न मेयर साहब आफै
हजुर, एकदम राम्रो, एकदम
काम गरिराख्नु भएको छ होइन। कुनै मेयर हुनुहुन्थ्यो यस्तो काम गर्ने?
थाहा भएन।
थाहा भएन, देखिएन।
थाहा भएन, देखिएन, चिनिएन पनि। भोट हालियो, जिताइयो, सिन्दुर पहिरिन आयो, अनि देखा नि परेन।
परेनन् होइन?
हजुर, मेरोहरू
को चाहिँ
अरू मेयर
पहिलाको मेरोहरू हो कि होइन भन्नु नि। म त सिधै हो, ढाँट्ने कुरा छैन।
ढाँट्ने कुरा छैन होइन?
सिधा हो, सिधा मान्छे सिधै कुरा।
ओहो ओ भनेपछि
अलिकति बाटो बनाउनु पऱ्यो भने पैसा तिर्नु पऱ्यो।
पर्यो।
मैले मेरो यति मान्छे आउनु पैसा दिने क्या।
हजुर हजुर, अनि हजुर हजुर,
अनि अब अहिले भनेकै पैसा तिर्नु परेन, श्रममै गरिराख्नुभएको छ मेयरले, मेरो सबले।
ओहो है।
अब राम्रो हो एकदम।
यो ठाउँमा पहिला त कस्तो थियो होला नि,
यो ठाउँ त खोला कुट्थ्यो
अहिले त तपाईँको दिनै मान्छे आउँछन् पनि भन्नुहुन्छ, घुम्ने मान्छेहरू
अहिले त। हजुर, आउँछ, घुम्ने मान्छे आउँछन्। अब यो अझै राम्रो पिच भएपछि झन् कति आउँछ मान्छेहरू आउँछ।
है। ओहो
अब आउनु भनेको हामीलाई ठुलो उयो हो, किनकि गरी खानुलाई।
ओहो ओहो, त्यही त अघि भन्नुभयो मेयर साहबहरू विगतमा त आउनुभयो होइन, भोट माग्न मात्रै आउनुभयो।
हजुर हजुर हजुर,
अहिले हर्क साम्पाङ चाहिँ तपाईँहरूसँगै हुनुहुन्छ
हामीसँगै हुनुहुन्छ, जहिले नभए हामीसँगै हुनुहुन्छ।
है?
अब पहिलाको मेयरको अनुहार देखिँदैन थियो। नगरपालिकामा काम पऱ्यो भने गयो भने 18 पल्ट धाउँदा नि काम हुँदैन थियो। अहिले भनेको काम भनेको एकछिनमा हुन्छ, जसरी एकछिनमा हुन्छ।
एकछिनमा हुन्छ है। मेयर साहबले अड्काउनुहुन्न, हुन्छ भने हुन्छ भन्नुहुन्छ, हुँदैन भने हुँदैन भन्नुहुन्छ।
हुँदैन भने हुँदैन। सक्यो।
अब हजुर
मैले योभन्दा 5-6 वर्ष अगाडि एउटा बत्तीको मिटर नामसारी गर्नुको लागि 18 पल्ट धाउँदाखेरि पनि गरिदिएन।
गर्दैन है। अहिले मेयर साहबले त भन्नुहुन्छ हुन्छ भने म एकैछिनमा गरिदिइहाल्छु भने हुन्छ है।
एकछिनमा हुन्छ। योभन्दा कति अगाडि एडिबीको पानीको पैसा तिर्नुभयो साथीहरूले, मैले तिरिनँ। मैले एकै दिनमा पानी जोडिदिएँ, पैसा पनि तिरेँ, एकै दिनमा जोडिदिनु उयो।
हो जोडिदिनु है।
पानी पनि आइरहेको
आइराख्यो। अहिले पानी कस्तो छ? आइराखेको छ है। खुसी हुनुहुन्छ? ओ दिदी, ओहो,
ए अहिलेको मेरो एकदम राम्रो हो मेरो।
पहिला त पानी पैसा पानी नै पैसा तिर्नु पर्थ्यो, डरले अब सरकारी धाराको त फाइन लाग्छ अरे भन्थे,
पानी नआइकन
अनि
अनि नआए पनि पैसा। हामी त दुईवटा धारा छ, एउटा हाम्रो जोरसोफाकै पानी पनि छ, त्यही पानीले हामीलाई त पुग्थ्यो। र पनि अब धरानमा बसेपछि सरकारी धारा पनि जोड्नुपर्छ। पानी चाहिँ आउँदैन थियो, बिलै मात्रै तिर्न चाहिँ महिनै पछि जान्थ्यो।
तिर्नै पर्थ्यो। 100 कति त तिर्नै पर्थ्यो होला होइन?
120 रुपियाँ।
120 चाहिँ मिनिमममा त्यति चाहिँ तिर्नै पर्छ। ओ
अहिले त एकदम मैले मेरो सानो पसल थियो कि म ओसोबाट अनि पर झोरापाटोबाट पानी बोकेर ल्याएर अनि दोकान चलाउँथेँ।
तपाईँले अहिले छैन त्यस्तो अवस्था?
छैन, ए पानी नथियो।
भनेपछि मेयर साहबले म पानी तपाईँहरूलाई खुवाउँछु भनेर आउनु भएको थियो नि उहाँ होइन?
हजुर हजुर,
खुवाउनु भयो?
तपाईँहरू यत्रो धेरै मान्छे चाहिँदैन क्या यहाँनिर नि।
पाउनुभयो एकदम
है।
तपाईँहरू
भोलिको पक्का पनि
म चाहिँ खुसी छु, पक्का भयो।
ए खै के भन्ने खै के जाति यहाँ तपाईँ यता आउनु न है,
अब अर्को उयसमा 84मा नि उठ्नुभयो भने जेमा उठ्नुभयो पनि उहाँलाई नै भोट मेरो चाहिँ।
हो, कहीँ जाँदैन, हल्लिँदैन।
15-20 जना यता आउनु त, हो भान्जाहरू यता आउनु ल, 15-20 जना मान्छेहरू यता आउनु न,
मेरो परिवारबाट
किन उहाँले चाहिँ नि सेवा सुविधा दिनुभयो
15-20 जना मान्छेहरू यता आउनु ल।
हजुर एकदम
के अरे ए भान्जी, ल सबैजना यता भान्जी भामा भान्जीहरू
है?
जुनै विरोधीले जेसुकै भने पनि म चाहिँ मेरो परिवारबाट भोट चाहिँ लौरो भन्छ उहाँलाई।
सबैजना यता आउनु त, यता आउनु यता आउनु। अलिक यङ यङ म जस्तो अलिकति जवान खालकोहरू चाहिँ यता आउनु होइन, नसक्नेहरू मात्रै
ल दर्शक महानुभाव, यति बेला प्रतिबद्धता पनि जनाउँदै हुनुहुन्छ यहाँ आमाले, किनभने आउने 84मा पनि फेरि म उहाँलाई दिन्छु भनेको चाहिँ उहाँले काम गर्नु भएर नै तपाईँले दिन्छु
सबैजना यङ
हजुर हजुर, होइन उहाँको अनुहार हेरेर होइन, होइन होइन मेरो केही नै नै उहाँको श्रम उयोले कामले चाहिँ हो।
भन्नुभयो होला नि त, होइन? कि आफ्नो आफन्त मायाले कामले?
हजुर।
ओहो, ल ल दर्शक महानुभाव, धेरै धेरै पुनः फेरि स्वागत गर्न चाहन्छु। यति बेला उहाँहरू काम बृहत रूपमा गरिराख्नु भएको छ यहाँ। दर्शक महानुभाव, यति बेला ओहो कामको गति निकै नै अगाडि बढिसकेको रहेछ। दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुन्छ यो ड्रेनको। ल दर्शक महानुभाव, यति बेला छिनभरमै चमत्कार भनेको चाहिँ यही नै हो है। ल हेर्नुहोस् त, यहाँ छिनभरमै चमत्कार गर्ने भन्ने एउटा खालि हामीले शब्दमा टाइटलमा मात्रै हामीले लेखेका छैनौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सयौँ सङ्ख्यामा उपस्थित हुनुभएका हाम्रा श्रमदाताहरूले यति बेला छिनभरमै चमत्कार गर्नुभएको छ। दर्शक महानुभाव, यो जति पनि फर्मा सेट गर्नुभएको थियो वालको लागि, त्यो फर्मा सेट गरिएको झन्डै झन्डै 50% अहिले एकैछिनमा नै सक्न लाग्नु भएको छ। दर्शक महानुभाव, ल हेर्नुहोस् त, हाँसी खुसी हाँसी खुसी। यहाँ अहिलेसम्म मैले तपाईँहरूलाई यो भन्न चाहन्छु कि मैले विगतमा पनि भनेको थिएँ, श्रमदाताहरू हजारौँको सङ्ख्यामा चाहिँ श्रमदानमा उत्रिनुहुन्छ, तर उहाँहरू बिच हुन्छ नि एक किसिमको तिक्तता, नमिठो बाज्ने भन्ने खालको कुरा छ नि, त्यो खालको चाहिँ देखिएको छैन। दर्शक भनेको चाहिँ यहाँ आउने जति पनि हुनुहुन्छ उहाँहरूको एउटै मात्र यो छ कि हामीले देशको लागि केही दिउँ, होइन? हामीले एउटा सकारात्मक सोच लिनुपर्छ, सकारात्मक विचार हामीले लिन सकियो भने, अरूलाई पनि दिन सकियो भनेदेखि त्यही नै एउटा परिवर्तन, त्यही नै हो एउटा विकास भन्ने खालको एक किसिमको उहाँहरूले बुझ्नु भएको छ।
मसला खन्नेलाई हामी त जान्दैनौँ नि, झोलामा होइन टाउकोमा।
आएको छौँ होइन। अब हामीले त धेरै अब आरसिसी देखेका थियौँ, यहाँ चाहिँ अर्कै खालको वाल देख्यो क्या, प्लम वाल देखियो यहाँ होइन।
हजुर, प्लम वाल भन्छ हजुर।
यो चाहिँ यसको डिफ्रेन्ट के अलिकति भनिदिनुहोस् न।
ए यसको चाहिँ सेक्सन अब आरसिसीको कम्पेरिजनमा अलिकति ठुलो हुन्छ होइन।
हो, डन्डी लाग्छ।
आरसिसीमा चाहिँ अब डन्डी लाग्छ भने यसमा डन्डी लाग्दैन होइन।
हजुर हजुर,
यसमा चाहिँ अब एउटा स्ट्यान्डर्ड छ, पिसिसीको रेसियोमा चाहिँ बोल्डर ढुङ्गाहरू राखेर 60-40को रेसियोमा चाहिँ राखेर त्यसरी हजुर मसला हजुर मिलाएर त्यसरी कन्स्ट्रक्ट गरिन्छ होइन।
हजुर हजुर हजुर। ए 60-40को रेसियोमा ढुङ्गा र हामीले कङ्क्रिट मिसाउँछौँ।
60 चाहिँ सिमेन्ट, मसला।
60 चाहिँ मसला, 60 40 चाहिँ ढुङ्गा।
त्यो चाहिँ ढुङ्गाको हुन्छ नि त्यो साइजहरू।
साइज चाहिँ अब 1 फुटको हाम्रो चौडाइ छ भने अब कम्तीमा पनि छेउछेउमा नछिरिकन 8 इन्ची 10 इन्चीसम्मको ढुङ्गाभन्दा ठुलो राख्न पाइएन।
हजुर, ए 8 इन्ची 10 इन्ची भन्दा
एक लेयर ढुङ्गा, एक लेयर पिसिसी, एक लेयर ढुङ्गा, त्यसरी गर्दै त्यसरी यसको मेथडै त्यही हो।
ए मेथड त्यो हुन्छ भनेपछि लगभग हो त्यही हिसाबले काम गरेको मैले।
हजुर, हाम्रो त्यहाँ मिस्त्रीहरूले पनि अब त्यही हिसाबले त्यहाँ गरिरहेको।
जस्तै अहिले यो बनिरहेको छ होइन, कति मिटर जतिको हो यो?
हजुर, यो हाम्रो 100 51-52 मिटर छ तलसम्म पुग्दा र त्यहाँ लास्टमा एउटा अब यो साइडबाट ड्रेन गइरहेको छ, लास्टमा त पारिपट्टि छ नि त पानी पटाउने भाग, अनि एउटा क्रसिङ कलभर्ट बनाउनु पर्ने हुन्छ लास्टमा।
हजुर। ए
151-52 मिटर चाहिँ यो ड्रेन होला, त्यस पछाडि 5-6 मिटर कलभर्ट गरेर 157-58 मिटर छ जम्मा।
जस्तै यदि यसलाई हामीले बजेट सिस्टम अथवा ठेक्कापट्टा सिस्टम गर्दाखेरि कति खर्च लाग्थ्यो र आज यहाँ श्रमबाट हुँदैछ कति खर्च सेभ हुने प्राविधिक हिसाबले देखिन्छ यो?
हजुर, यो त अब ठ्याक्क मैले इन्जिनियरिङ हिसाब त गरिसकेको छैन, त्यही पनि मोटामोटी 8-9 लाखभन्दा 9-10 लाखभन्दा माथि नै पुग्छ यो।
हजुर हजुर, मोटामोटी हिसाबले
यसको टोटल खर्च हिसाब गर्ने हो भने।
कस्ट हो।
अब यता श्रमदानबाट गर्दा चाहिँ हाम्रो अब ठेक्कापट्टामा लाग्ने खर्चहरू केही पनि खर्चै भएको छैन।
खर्चै भएको छैन मात्र अहिले मेटेरियल्सको मात्रै अहिले।
हजुर हजुर, मेटेरियल चाहिँ अब हाम्रो मेयर साहबले म्यानेज गरिरहनु भएको छ होइन, यो तुरुन्तै एक दिन दुई दिनमा सकिहाल्नुपर्छ भन्ने हिसाबले।
हजुर हजुर,
त्यो भएर अब ठेक्का लाउँदा त अब एउटा प्रोसेस हुन्छ, टाइम लाग्छ, ठेक्का सूचना निकाल्नु पऱ्यो, दुई महिना 3 महिना प्रक्रिया लाग्छ भने अब यहाँ चाहिँ एक हप्तामा हाम्रो टेन्टेटिभ कामै सकिने भन्ने लगभग आधी आज हुन्छ।
हो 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 हो, त्यो टाइममा त यहाँ त काम सक्ने देखियो।
आउने एउटा मङ्गलबार शनिबारसम्ममा सकिने देखिन्छ।
सकिने देखिन्छ।
हजुर हजुर।
नगरपालिकाको इन्जिनियर हुनुहुन्छ। हजुर, हस्, thank you sir.
Prakash Sharma हुनुहुन्छ यति बेला यो बाटोलाई सुरुवातदेखि नै ह्यान्डलिङ गरिराख्नु भएको छ। यो प्राविधिक हिसाबमा चाहिँ भर्खरै उहाँले भन्दै हुनुहुन्छ यो ठेक्कापट्टा गर्ने हो भने टेन्टेटिभ रूपमा चाहिँ 9-10 लाखको होला भन्ने खालको कुरा छ। ल हेर्नुहोस् है, ल सकिनै आँटेको छ दर्शक महानुभाव। खाली फर्मा भनेको यहाँसम्म मात्रै छ। लगभग आजको दिनमा 50% सक्ने भन्ने खालको कुरा छ। 50 होइन 75% लगभग सकिन्छ भन्ने लाग्छ मलाई। कस्तो छ दाजु आज माहौल? खतरा छ है? ओहो, उत्साह छ है? यसरी 60-40, 60% चाहिँ मसला भने यो पाइप राख्नको कारण चाहिँ के होला यो हजुर?
ठाउँ ठाउँमा पानी
ए पानी सिपेज होस् भन्नको लागि चाहिँ नि यो ठाउँ ठाउँमा यसरी चाहिँ नि पाइपहरू पनि राखिने रहेछ। यो प्राविधिक कुरा हो यो। ल दर्शक महानुभाव, ओहो, यति बेला मेसिनभन्दा फरक छैन। ढुङ्गा यसरी त्यस पछाडि ढुङ्गा हाल्ने काम भइराखेको छ। यसरी ढुङ्गा 40% भोल्युमलाई चाहिँ नि बढाउनको लागि चाहिँ नि यसरी ढुङ्गाहरू चाहिँ बोरामा हाल्ने काम भइराखेको छ। त्यति बेला पछाडिबाट फिनिसिङ गर्दै ल्याइराख्नु भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ उहाँहरू नाच्दै नाच्दै।